हेलो साथीहरू, वेल फ्रेन्च फरेन लिजनको अफिसियल एप लिजन ट्रेनिङबाट चाहिँ मैले सेप एन्ड नम्बर आइक्यू टेस्टका पाँचवटा क्वेसन्सहरूलाई चाहिँ सोलुसन गरेर यो भिडियोसँगै एट्याच गरेर राखिदिएको छु। सो मेरो सोलुसनबाट चाहिँ तपाईँहरूलाई नलेज हुनेछ कि फ्रेन्च फरेन लिजनमा सोधिने सेप एन्ड नम्बर आइक्यू टेस्टका क्वेसन्सहरूलाई चाहिँ कसरी सोलुसन गर्न सकिने रहेछ भनेर। सो यो आइक्यू टेस्टका क्वेसन्सहरूलाई सोलुसन गर्नु त्यति कठिन छैन। तपाईँहरूले चाहिँ यो सेप्स एन्ड नम्बर्समा दिएका सबै नम्बरहरूलाई चाहिँ तपाईँहरूले एडिसन गर्नुहोस् र त्यसमा चाहिँ टोटल कति नम्बर्स आउँछ। सो सबै सेप्सहरूमा दिएको नम्बरहरूलाई जोड्यो भने चाहिँ सबै इक्वल नम्बर आउँछ। सो त्यस पछाडि चाहिँ लास्टमा वाट भनेकोमा चाहिँ तपाईँहरूलाई बाँकी रहेको नम्बरहरूलाई जोड्नुहोस् र त्यो टोटल नम्बरलाई चाहिँ जुन अरू सेपहरूमा निस्किएको हुन्छ टोटल नम्बर, त्यसलाई चाहिँ घटाएर चाहिँ तपाईँहरूले चाहिँ अर्को नम्बर चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ तपाईँहरूलाई म एउटा देखाउन गइरहेको छु। मैले चाहिँ पहिलो नम्बरमा चाहिँ तपाईँहरूलाई सोधिएको आइक्यू टेस्ट, यो सेप्स एन्ड नम्बरका आइक्यू टेस्टका क्वेसन चाहिँ यस्तो छ। यहाँ चाहिँ चारवटा ट्रायङ्गल दिएको छ। इच पोइन्टमा चाहिँ नम्बरहरू दिएको छ। जस्तो कि पहिलो ट्रायङ्गलमा चाहिँ 13, 8, 5 छ। यो सबैलाई जोड्दाखेरि चाहिँ 26 हुन्छ। त्यस्तै गरेर सेकेन्ड ट्रायङ्गलमा चाहिँ 23, 1, 2 छ। यो सबैलाई जोड्यो भने चाहिँ 26 नै हुन्छ। त्यस्तै गरेर थर्ड ट्रायङ्गलमा चाहिँ 15, 10 र 1 छ। यो सबैलाई जोड्यो भने पनि 26 हुन्छ। र फोर्थ ट्रायङ्गलमा चाहिँ के छ भने 5, 19 र वाट छ। सो अब चाहिँ वाटको अथवा यो वाटमा चाहिँ कुन नम्बर हुन्छ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ 5 र 19लाई जोड्नुहोस्, त्यो कति हुन्छ भने 24 हुन्छ। र 24लाई चाहिँ 26मा घटायो भने चाहिँ वाटको नम्बर वाटमा कति हुन्छ भनेर निकाल्न सकिन्छ। सो 26 minus 24 equals to 2 हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ सेप्स एन्ड नम्बर्समा चाहिँ तपाईँहरूलाई सोधेको आइक्यू टेस्टका क्वेसन्सका नम्बरहरू चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यति कठिन छैन, यही हो। तपाईँहरूले चाहिँ सबैलाई एडिसन गर्नुहोस् र जुनमा मिसिङ छ त्यसलाई चाहिँ त्यो मिसिङदेखि बाहेकको सबै नम्बरहरूलाई जोडेर अरू सेपमा टोटल जोड्दाखेरि चाहिँ नम्बर कति आउँछ त्यसलाई चाहिँ घटायो भने त्यसको एन्सर निस्किन्छ है त। सो होपफुल्ली तपाईँहरूलाई चाहिँ सेप्स एन्ड नम्बर्समा चाहिँ सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू कसरी सोल्युसन गर्नु सकिने रहेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ नलेज भयो होला। Thank you so much.